नमस्कार अनि हार्दिक स्वागत। सदा चाहिँ आज पनि तपाईँको अगाडि हामी एउटा इन्टरनेटसँग रिलेटेड घरमै बसेर आफ्नो होम बेस्ड इन्कम बढाउनको लागि, मल्टिपल सोर्सेस अफ इन्कमको लागि हामीले कसरी पैसा कमाउन सक्छौँ भन्ने बारेमा तपाईँहरूलाई विभिन्न प्लेटफर्मको बारेमा जानकारी दिने क्रममा आज तपाईँहरूका सामु हामीले पोइन्ट विच भन्ने कार्यक्रम अथवा प्लेटफर्म लिएर आइसकेका छौँ। यदि तपाईँले अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले अपलोड गरेका भिडियोहरू अत्यन्तै छिटो र छरितो रूपमा तपाईँले नोटिफिकेसनमा पाउनुहोस्। अब लागौँ आजको विषयवस्तुतर्फ। पोइन्ट विच के हो त? आखिर यो पोइन्ट विचबाट पैसा कसरी कमाउन सकिन्छ र के साँच्चीकै काम नगरिकन पैसा कमाउन सकिन्छ होला त भन्ने बारेमा चाहिँ तपाईँसँग हामीले भलाकुसारी गर्नेछौँ। यसरी आज पोइन्ट विच के हो भन्ने कुरा तपाईँले देख्नुभयो। Make wish and complete your dream भन्छ यो कम्पनीले। यहाँनिर आएर तपाईँले हेर्नुभयो भने यो कम्पनीको बारेमा, प्रोफाइलको बारेमा तपाईँलाई हामी बताउँछौँ। यो कम्पनीको वेबसाइट हो www.pointwish.com। यो 2016देखि अहिलेसम्म सुरु भएको छ। यसको फाउन्डर सोफिया हवार्ड हुनुहुन्छ र यो युकेमा रजिस्ट्रेसन छ र यसको नम्बर चाहिँ रजिस्ट्रेसन नम्बर कति हो भन्ने कुरा तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यो 100% क्यालकुलेटिभ डिस्ट्रिब्युसनमा छ र यसको आफ्नै पेमेन्ट गेटवे छ र तपाईँले बिटिसी अर्थात् बिटकोइन लगायतका विभिन्न नेटिभ करेन्सीबाट यो प्लेटफर्ममा आएर कमाइसकेको पैसा विथड्रल गर्न सक्नुहुन्छ। अब लागौँ यो कम्पनीको प्रोफाइलपछि अब काम कसरी गर्छ भन्ने बारेमा। यो कम्पनीमा आइसकेपछि तपाईँले तीन तरिकाका इन्कमहरू जेनेरेट गर्न सक्नुहुन्छ, जसमा पहिलो छ नन वर्किङ अटोपुल इन्कम। तपाईँले जस्ट $30 चाहिँ लगानी गर्नुहुन्छ र तपाईँले केही पनि काम गर्नु हुँदैन। अरू नेटवर्कमा जस्तै, अरू विभिन्न प्लेटफर्ममा जस्तै तपाईँले मेम्बर खोज्दै हिँड्नु पर्दैन। यदि तपाईँलाई काम गर्न मन लागेन भने तपाईँले काम नगरिकन पनि पैसा कमाउने सिस्टमलाई नन वर्किङ अटोपुल इन्कम भनेको छ। यसै गरी दोस्रो इन्कम छ टिम बोनस भन्ने छ। यसमा तपाईँले तपाईँको टिममा यदि तपाईँलाई काम गर्न मन लाग्यो भने तपाईँले मेम्बर पनि एड गर्न सक्नुहुन्छ, अर्थात् तपाईँले रिफर गर्न सक्नुहुन्छ। तपाईँले रिफर गरेको अनुसारमा कम्पनीले तपाईँलाई टिम बोनस दिन्छ। तपाईँको टिममा जो कोही पनि एकजना एड हुँदा बित्तिकै प्रत्येकजनाबाट $1.11 तपाईँको एकाउन्टमा आउनेछ। अर्को छ क्रिस्टल बोनस, जहाँनिर रहेर यदि तपाईँले एकजनालाई रिफर गर्नुभयो र यदि उहाँले पनि $30 चाहिँ इन्भेस्ट गर्नुभयो भने यो कम्पनीमा तपाईँलाई कम्पनीले $15, I mean 50% of his or her investment तपाईँले पाउनुहुनेछ। यसको बारेमा हामी अझै विस्तृत रूपमा डिस्कस गर्नेछौँ। यो कम्पनीको प्लान पनि अत्यन्तै छोटो छ र तीनवटा खालका बोनसहरू छन्, जुन नन वर्किङ अनि गएर टिम बोनस र क्रिस्टल बोनस। अब यो क्रिस्टल बोनसमा चाहिँ कसरी काम गर्छ? सबभन्दा पहिला यदि तपाईँलाई काम गर्न मन लाग्यो भने, काम गर्यो भने कसरी पैसा आउँछ त भन्ने बारेमा जानकारी दिन्छौँ। र अन्तिममा यसको मुख्य आकर्षण, यसको अत्यन्तै आकर्षणको पाटो छ, जहाँनिर हामीले काम नगरिकन पैसा कसरी आउँछ त, सिस्टमले कसरी पैसा दिन्छ त भन्ने बारेमा जानकारी दिन्छौँ। मानौ तपाईँ जो आज यो भिडियो हेर्दै हुनुहुन्छ, फर एन इक्जाम्पल तपाईँ हुनुहुन्छ र तपाईँलाई यो प्लेटफर्म राम्रो लाग्यो भने तपाईँले यहाँनिर 4000 नेपाली लगानी गरेर तपाईँले यो कम्पनीमा डोनेसन भन्ने सिस्टम छ कम्पनीको, डोनेट गरेर तपाईँ यहाँनिर इन्ट्री हुन सक्नुहुन्छ। यदि तपाईँलाई यो प्लेटफर्म राम्रो लाग्यो भने तपाईँले धेरैजनालाई unlimited number of person you can add here. यहाँनिर चाहिँ हामीले थोरै चाहिँ इक्जाम्पल लिँदाखेरि तिनजनाको चाहिँ इक्जाम्पल लिनेछौँ, किन भन्दा यस भिडियो पनि लामो हुने हुँदा। सपोज तपाईँले एकजना साथी रामलाई यो प्लेटफर्म सेयर गर्नुभयो, तपाईँले 4000 लगानी गर्नुभएको थियो, त्यसै गरी रामले पनि 4000 लगानी गर्नुभयो भने तपाईँलाई कति आउँछ होला त? तपाईँ राइट साइडमा हेर्नुहोला, तपाईँको इन्कम 2000 हुनेछ। भनेको रामले $30 लगानी गर्दा तपाईँले पाउनुहुनेछ $15, त्यो भनेको नेपालीमा अहिलेको केसमा 2000 भएको छ आजको मितिसम्ममा। यसै गरी तपाईँले यदि गीतालाई यो प्लेटफर्म सेयर गर्नु र गीताले पनि यो प्लेटफर्म राम्रो मान्नुभयो र उहाँले पनि $30 लगानी गर्नुभयो भने तपाईँलाई फेरि पनि आउनेछ 2000 प्लस 2000, रामको 2000 र गीताको 2000 भएर अहिलेसम्म तपाईँले दुईजनालाई एड गर्दा तपाईँको इन्भेस्टमेन्ट पनि उठिसकेको छ, तपाईँको लगानी उठिसकेको छ। यसै गरी तपाईँले अब हरिजीलाई चाहिँ यो प्लेटफर्म सेयर गर्नुहुन्छ। यदि हरिजीले पनि यो प्लेटफर्ममा पे गर्नुभयो भने भनेको $30 मात्रै यहाँनिर लगानी गर्नुपर्छ सुरुमा। धेरै प्लानहरूमध्ये तपाईँले स्टार्टिङ गर्दा $30 नै लगानी गर्नुपर्ने हुन्छ। यसरी हरिजीले लगानी गर्नुभयो भने तपाईँको इन्कम कति होला त? सायद तपाईँले बुझिसक्नु भएको छ। तपाईँको इन्कम रामबाट 2000 अनि गएर गीताबाट 2000 र हरिबाट 2000 गरेर तपाईँको टोटल इन्कम भएको छ 6000।
यसरी हेर्दा तपाईँले लगानी गर्नुभएको छ 4000 र तपाईँले 3जना व्यक्तिलाई चाहिँ यसमा तपाईँको रिफर गर्दा तपाईँलाई काम गर्न मन लाग्यो भने तपाईँले पैसा म एक्टिभली काम गर्छु भन्नुभयो भने पनि यो कम्पनीले तपाईँलाई यो प्लेटफर्म दिएको छ। यसै गरी यदि रामले पनि 3जना साथी ल्याउनु भयो भने र गीताले पनि 3जना साथी ल्याउनु भयो भने र हरिले पनि 3जना साथी ल्याउनु भयो भने राम, गीता र हरिको कति होला त इन्कम? सायद तपाईँले मनमा सोचिसक्नु भएको छ होला, रामको इन्कम 6000 छ। जसरी तपाईँले 6000 कमाउनु भयो त्यसरी नै रामले पनि 3जना साथी ल्याउँदा बित्तिकै 2000 इन्टु 3 गरेर 6000 कमाइसक्नु भएको छ। तपाईँले मात्र होइन कि तपाईँले रिफर गरेर मान्छेले पनि कमाउनुहुन्छ। गीताको पनि सेम हुनेछ 6000 र हरिजीको पनि 6000 हुनेछ। यो सिस्टमलाई कम्पनीले वर्किङ इन्कम भन्छ, अर्थात् एक्टिभ इन्कम, तपाईँले काम गरेको अवस्थामा। तर यो कम्पलसरी होइन कि यो कम्पनीमा तपाईँले काम गर्नुपर्छ भन्ने छैन, काम नगरे पनि यस्तो प्लेटफर्म छ जहाँनिर गएर तपाईँले पैसा कमाउन सक्नुहुन्छ। तर यदि तपाईँलाई काम गर्न मन लाग्यो भने पनि तपाईँले काम गर्न सक्नुहुन्छ। यसै गरी एक्टिभ इन्कममा चाहिँ यदि तपाईँले $30 लगानी गर्नुभयो भने $15 क्रिस्टल बोनस भनेर तपाईँको अपलाइनलाई जान्छ। भनेको तपाईँ जो आज यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले जो कोहीको पनि लिङ्कबाट, जो कोहीको पनि रिफरल लिङ्कबाट आइडी गराउनु भयो भने तपाईँको अपलाइनलाई $15 जान्छ। र $10 भनेको चाहिँ 9वटा लेभलसम्म $1.11 को दरले 9वटा लेभलसम्म $10 लगानी हुन्छ। अब रहेको $5 छ, $5 चाहिँ नन वर्किङ प्यासिभ इन्कममा चाहिँ जान्छ, जसले कामै नगरिकन पैसा कमाउन खोज्नु भएको छ भनेको यो कम्पनीले त्यो प्लेटफर्म चाहिँ दिएको हुँदा यहाँनिरबाट कम्पनीले $0.45 मात्रै कम्पनीले राख्छ, अरू सम्पूर्ण चाहिँ डिस्ट्रिब्युट गरिदिएको हुन्छ। ओके, टिम वर्किङ बोनस भनेको के हो त? टिम बोनस भनेर चाहिँ यो सेकेन्ड टाइप अफ बोनस हो। फर्स्ट टाइप अफ बोनसमा चाहिँ क्रिस्टल बोनस भनेर हामीले कुरा गरिसक्यौँ, जहाँनिर तपाईँले एकजनालाई ल्याउनु भयो भने तपाईँलाई $15 आउँछ, उहाँले $30 लगानी गर्नुहुन्छ र तपाईँले 15 पाउनुहुन्छ। अर्को यो टिम बोनस भनेको तपाईँको टिममा जो कोही पनि एकजना प्लस हुनुभयो भने 9वटा लेभलसम्म तपाईँलाई त्यो, यदि तपाईँ आज जोइन हुनुभयो भने तपाईँभन्दा माथिको 9जनासम्मले 1.11 को दरले टिम बोनस पाउनुहुन्छ। यो टिम बोनस भनेको चाहिँ सेकेन्ड टाइप अफ इन्कम हो, यो पनि वर्किङ इन्कमभित्र पर्छ। तपाईँ र तपाईँको टिमले काम गर्यो भने पनि, तपाईँले नगरेर तपाईँको टिमले काम गरे पनि पैसा कमाउन सक्नुहुन्छ। यसरी चाहिँ यहाँनिर हेर्नुभयो भने तपाईँले फर्स्ट लेभलमा चाहिँ 3जना ल्याउनु भयो भने 3जनाबाट तपाईँले 1.11 पाउन सक्नुहुन्छ। लेभल 2 भनेर चाहिँ त्यो 3जनाले पनि 3जना गराउनु भन्छ, 9जना हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 1.11 इन्टु 9 गर्दा 9.99 हुन्छ। लेभल 3मा 27जना हुनुहुन्छ। त्यसै गरी हामीले यहाँ 3 इन्टु 3को म्याट्रिक्समा चाहिँ हेरेको छौँ। यसको मिनिङ यो होइन कि तपाईँले 3जना मात्रै गराउन सक्नुहुन्छ, होइन। त्यसै गरी 81 जना, 243 जना, 729 जना, 2187 जना, 6561 जना, 19,683 जनासम्म 1.11 को दरले पनि हेर्नुभयो भने तपाईँलाई यो टिम वर्किङ इन्कम अर्थात् टिम बोनसबाट पनि तपाईँले 1.11 को दरले पनि धेरै पैसा कमाउन सक्नुहुन्छ। यो अनलिमिटेड नम्बर तपाईँले एड गर्न सक्नुहुन्छ। यदि 10 बाई 10को 10 बाई 10को म्याट्रिक्समा हेर्नुभयो भने पनि तपाईँले 10जना ल्याउनु भयो भने 1.11 को दरले यति कमाउनुहुन्छ। फेरि 100जना ल्याइसकेपछि फेरि $111 कमाउनुहुन्छ। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यो अटोपुलमा कसरी काम गर्छ? अब हामी अत्यन्तै यो कम्पनीको राम्रो प्लेटफर्म जानेर रहेर तपाईँले काम नगरे पनि, तपाईँले केही पनि नगर्दा पनि कसरी कम्पनीले हामीलाई इन्कम दिन्छ त भन्दा, तपाईँ आज जोइन हुनुभयो भने तपाईँ जोइन भइसकेको सेकेन्डपछि यो कम्पनीमा जो जोइन भए पनि तपाईँको डाउनलाइन हुनुहुनेछ, जुन तपाईँको सिस्टममा नदेखिए पनि कम्पनीको सिस्टममा देखिनेछ र यो कम्पनीको जिम्मेवारी हो। तपाईँ जोइन भइसकेपछि तपाईँको तल लिएर कम्पनीले 3जना मान्छे राखिदिएको हुन्छ। यसरी 3जना मान्छेलाई राख्दाखेरि तपाईँलाई कम्पनीले पहिलो किस्ता बापत र पहिलो लेभलमा तपाईँलाई 3जनासँग 0.3 दिन्छ भनेको पहिलो लेभलमा तपाईँले पाउनुहुन्छ। फर्स्ट लेभल राउन्डमा तपाईँले $0.9 चाहिँ पाउनुहुन्छ। यसै गरी कम्पनीले फेरि त्यो 3जनालाई पनि 3-3 जना राखिदिन्छ। त्यो हाम्रो काम होइन कि कम्पनीले राखिदिने हो। हामीले खोज्यौँ भने डाइरेक्ट $15 आउँछ, $1.11 आउँछ। त्यो अलरेडी डिस्कस गरिसक्यौँ हामीले त्यो क्रिस्टल बोनस र टिम बोनसको बारेमा। यो अब हामी इन्ट्री गरिसकेका छौँ नन वर्किङ, कसरी काम नगर्दा पनि पैसा कमाइन्छ त भन्ने कुरा। यसरी कम्पनीले तपाईँको लागि 3जना जम्मा गर्यो, 3जना राख्दाखेरि तपाईँले पाउनुभयो $0.9। अब कम्पनीले फेरि त्यो 3जनाको लागि पनि 3-3 जना खोजिदिन्छ। यसरी हेर्नुभयो भने कम्पनीले 9जनासँग $0.5 दिन्छ तपाईँलाई, भनेको तपाईँको सेकेन्ड लेभल अफ राउन्डमा तपाईँले $4.5 पाउन सक्नुहुन्छ।
यसै गरी त्यो 9 जनालाई पनि कम्पनीले के गर्छ, फेरि 3-3 जना खोजिदिन्छ। यसरी हेर्नुभयो भने कम्पनीले 27 जनासँग 0.5 दिएर तपाईँले पाउनुहुन्छ। थर्ड लेभल अफ राउन्डमा तपाईँले $13.5 पैसा पाउनुहुनेछ। यसरी अब यो कसरी काम गर्छ त भन्ने बारेमा तपाईँले सायद बुझिसक्नु भएको छ होला। यो कम्पनीले आफै चाहिँ हाम्रो डाउनलाइनमा एड गरिदिने काम हो यो। यसमा कसरी काम हुन्छ भन्ने कुरा नन वर्किङ अटोपुल इन्कममा फर्स्ट लेभलमा छ ओपल लेभल भनेको $30 लगानी गरेर तपाईँ इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँनिर धेरै चाहिँ तपाईँले 5000 अनि $10,000 पनि लगानी गर्न सक्नुहुन्छ, तर सुरुमा तपाईँले मसँग पैसा छ म लगानी गर्छु भनेर पनि पाउनु हुँदैन। तपाईँले सुरुमा $30बाट नै स्टार्ट गर्नुपर्ने हुन्छ। $30 लगानी गरेपछि फर्स्ट राउन्डमा भनेको तपाईँलाई कम्पनीले अटोमेटिक तपाईँले केही नगरिकन बस्दा पनि 3 जना तपाईँको तल लिएर राखिदिँदाखेरि कति हुन्छ, 3 इन्टु 0.3 का दरले तपाईँले पहिलो लेभल 1 राउन्डमा $0.9 पाउनुहुन्छ। लेभल 2 राउन्डमा तपाईँलाई 9 जना राखिदिन्छ कम्पनीले, त्यो 3 जनाको पनि फेरि 3 जना खोजिदिन्छ। यसरी 0.5 डलरको तरिकाले तपाईँलाई आउँछ $4.5। लेभल 3मा तपाईँको लागि कम्पनीले 27 जना ल्याइदिन्छ, उनीहरूसँग तपाईँले $0.5 दिन्छ कम्पनीले, तपाईँलाई 13.5 आउँछ। यसै गरी लेभल 4मा कम्पनीले 81 जना फेरि ल्याइदिन्छ र 0.5 डलरको दरले तपाईँलाई दिन्छ। त्यति गर्दा तपाईँले पाउनुहुन्छ $40.5। र लेभल 5 राउन्डमा तपाईँले पाउनुहुन्छ 243 जनाबाट $121.5। लेभल 6 राउन्डमा तपाईँलाई कम्पनीले 729 जना राखेको हुन्छ तपाईँको तल, यसरी गर्दा $364.5 पाउनुहुन्छ। यसै गरी लेभल 7मा तपाईँलाई कम्पनीले 2187 जना राखिएको हुन्छ, 729 इन्टु 3 गरेर यसमा पनि तपाईँले कमाउन सक्नुहुन्छ $1093.5 पाउन सक्नुहुन्छ। यसै गरी लेभल 8 राउन्डमा यो भनेको आठौँ किस्ता भनेर पनि बुझ्न सक्नुहुन्छ अथवा आठौँ लेभल पनि भन्न सक्नुहुन्छ। यसरी तपाईँले पाउनुहुन्छ 6561 जनासँग $0.5 दिन्छ तपाईँलाई र तपाईँले पाउनुहुन्छ $3280.5। र यो अन्तिम लेभल 9 राउन्ड यति काम गर्दाखेरि तपाईँको 2 देखि 3 वर्ष बितिसकेको हुन्छ र कम्पनीले तपाईँको तल 19,683 जनासँग $1.2 लिन्छ। लास्टको राउन्ड हो यो, यसमा तपाईँले पाउनुहुन्छ $23,619.6। यसरी हेर्नुभयो भने पहिलो लेभलमा, पहिलो ओपाल लेभलमा तपाईँले $30 लगानी गर्नुभयो र तपाईँले केही पनि नगरिकन बस्नुभयो भने पनि तपाईँलाई कम्पनीले दिनेछ टोटलमा $28,539। यसलाई तपाईँले नेपालीमा कन्भर्ट गर्नुभयो भने चान्चुन 34 लाख समथिङ आएको हुन्छ। तर यो तपाईँले एकैचोटि पाउनु हुँदैन। तपाईँले देखिसक्नु भएको छ लेभल 1 लेभल 2 गरेर प्रत्येक लेभलमा चाहिँ तपाईँले पैसा पाउनुहुनेछ। यसरी हेर्दा ओपल भनेको प्रत्येक दुई दुई महिनामा चाहिँ एउटा लेभल पुरा हुन्छ भन्ने कुरा छ कम्पनीको। त्यसैले गर्दा सुरुको राउन्ड चाहिँ छिटो हुन्छ र सेकेन्डको राउन्ड चाहिँ अलिकति ढिलो ढिलो हुँदै जान्छ, किन भन्दा तपाईँको लागि 3 जना खोज्दा कम्पनीलाई सजिलो हुन्छ, तर फेरि 3 जनाको लागि 9 जना, 9 जनाको लागि 27 जना, 81 जना, 243, 729, 2187, 6561 र 19,683 जना खोज्दै जाँदाखेरि 2 देखि 3 वर्षमा तपाईँले पाउनुहुन्छ $28,539। यो भयो नन वर्किङ अटोपुल सिस्टममा। यसरी तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले यो कुरा चाहिँ राम्रोसँग हेर्नुहोला। जहाँ तपाईँलाई $30 लगानी गर्नुभयो भने चाहिँ ओपालमा आउन सक्नुहुन्छ। त्यो भर्खर हामीले देखायौँ $0.9, 4.5 यसरी। अर्को जेड लेभल छ, यो चाहिँ तपाईँको पहिलो राउन्डमा 7.5 पाउनुहुन्छ। रेड बेरिल भन्ने छ, ब्लू नाइल भन्ने छ, इटर्निटी भन्ने छ र कोहिनुर भन्ने छ। यसको बारेमा पनि हामी डिस्कस गर्नेछौँ। यहाँनिर अत्यन्तै सजिलोसँग तपाईँले बुझ्ने गरी अत्यन्तै सर्टकट भाषामा हामीले तपाईँलाई एउटा लेभलको बुझाइसकेका छौँ र यसको बारेमा जेडको बारेमा छुट्टै, रेड बेरिलको र ब्लू नाइलको, इटर्निटी र कोहिनुरको बारेमा पनि तपाईँलाई जानकारी दिनेछौँ। यसै गरी क्रिस्टल बोनस अपग्रेड लेभल इन्कममा चाहिँ तपाईँले अलरेडी देखिसक्नु भएको थियो, अगाडि हामीले यहाँनिर भनिसकेका छौँ। तपाईँ ओपलबाट जेडमा जान सक्नुहुन्छ, जेडबाट रेड बेरिलमा जान सक्नुहुन्छ, ब्लू नाइलमा जान सक्नुहुन्छ र इटर्निटी र कोहिनुरमा तपाईँले बनाएको तपाईँको लिङ्कबाट बनेको साथीले अपग्रेड गर्नुभयो भने तपाईँलाई यसरी कमाइ आउँछ। भनेको तपाईँको साथीले यदि सुरुमा $30 लगानी गर्दा तपाईँले कति पाउनुभयो, $15। यो भनेको ओपल। यदि तपाईँ जेड लेभलमा सेकेन्ड लेभलमा चाहिँ तपाईँ अपग्रेड हुन चाहनुहुन्छ भने तपाईँले $40 लगानी गर्नुहुन्छ। यसै गरी तपाईँको डाउनलाइनले पनि $40 लगानी गर्नुभयो भने तपाईँलाई अगाडिको जस्तै तपाईँले $20 पाउनुहुन्छ। रेड बेरिलमा जानको लागि उहाँ तपाईँको डाउनलाइनले $100 लगानी गर्नुहुन्छ त्यही कमाएकै पैसाबाट, अनि तपाईँलाई आउँछ 50। यो पनि नन वर्किङभित्रै पर्छ, तपाईँले काम केही गर्नु हुँदैन, तपाईँको डाउनलाइनले आफै चाहिँ अपग्रेड गर्दा। ब्लू नाइलमा उहाँले चाहिँ कति दिनुहुन्छ, $500 तपाईँले कमाउनुहुन्छ। त्यसै गरी इटर्निटीबाट तपाईँले $2500 कमाउनुहुन्छ र कोहिनुरमा तपाईँको डाउनलाइनले $10,000 लगानी गर्नुहुन्छ र तपाईँलाई $5,000सम्म आउँछ। यो भयो क्रिस्टल बोनसमा अपग्रेड गरेको कन्डिसनमा। यसै गरी क्रिस्टल बोनस अपग्रेड लेभल इन्कमको बारेमा तपाईँले यसरी नै बुझ्न सक्नुहुन्छ। तपाईँपछि फर्स्टबाट तपाईँले $15 पाउनुभयो, सेकेन्ड टाइम त्यही अपलाइनले सेकेन्ड टाइम चाहिँ गर्यो भने तपाईँले फेरि पाउनुहुन्छ अर्को फेरि $20, त्यसपछि फेरि $50, $500, 2500 र $5000, जुन अलरेडी हामीले तपाईँलाई बताइसकेका छौँ। यसै गरी यो कम्पनीबाट कसरी हामीले पैसा निकाल्न सक्छौँ त, के साँच्चीकै पैसा निकाल्न सकिने हो त भन्दा तपाईँले यदि यो कम्पनीबाट कमाएको पैसा ब्याङ्कबाट विथड्रल गर्न चाहनुहुन्छ भने तपाईँले कमाएको पैसा डाइरेक्ट ब्याङ्कमा डिपोजिट गर्न सक्नुहुन्छ र ब्याङ्कमा डिपोजिट गर्दा तपाईँले टोटल पठाएको पैसाको 6% चाहिँ चार्ज लिनेछ। र अर्को एउटा अत्यन्त राम्रो अप्सन छ वालेट टु वालेट ट्रान्सफर भनेको तपाईँको यदि यो पोइन्ट विसको कुनै पनि एउटा आइडीबाट अर्को आइडीमा तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ, जसको लागि कुनै पनि चार्ज लाग्दैन। जस्तो तपाईँले यदि तपाईँसँग $30 छ भने तपाईँले कोही साथीलाई तपाईँले $30 पठाइदिनु पऱ्यो भने त्यो साथीको अथवा तपाईँको जो पनि रिफरल हुनुहुन्छ उहाँको आइडी लिइसकेपछि आइडी मात्रै भयो हुन्छ, आइडी नम्बर लिनुभयो भने तपाईँले वालेट टु वालेट ट्रान्सफर गरिदिन सक्नुहुन्छ र तपाईँले आफूले क्यास पनि लिन सक्नुहुन्छ। यसै गरी क्रिप्टो करेन्सीमा पनि तपाईँले विथड्रल गर्न सक्नुहुन्छ। एनी टाइम तपाईँ 24 घन्टा जहिले पनि यो अनलाइन सिस्टममा आउँदा वेबसाइट र यसको एप पनि अभाइलेबल भइसकेको छ, तपाईँले एनी टाइम रिक्वेस्ट गर्न सक्नुहुन्छ। अनि डाइरेक्ट चाहिँ तपाईँले ब्याङ्क र बिटिसीमा गर्न सक्नुहुन्छ। बिटिसी भनेको चाहिँ बिटकोइनमा र ब्याङ्कमा गर्न सक्नुहुन्छ, तर एउटा कन्डिसन चाहिँ रहिरहनेछ। यदि तपाईँ ब्याङ्कमा विथड्रल गर्न चाहनुहुन्छ भने मिनिमम तपाईँसँग $50 चाहिँ हुनुपर्नेछ र यदि तपाईँले बिटकोइनमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईँसँग मिनिमम $100 हुनुपर्नेछ। यसरी विथड्रलको बारेमा पनि तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ। त्यसै गरी अब यसको बारेमा धेरै कुरा बुझिसक्नु भएको छ। आशा छ तपाईँले चाहिँ के हो, कसरी चाहिँ काम गर्न सक्नुहुन्छ र कसरी हामी पैसा कमाउन सक्छौँ, के साँच्चीकै पैसा कमाउन सजिलो छ त? यदि तपाईँ काम गर्न चाहनुहुन्छ भने काम गर्न पनि सक्नुभयो, होइन भने तपाईँले अरू नेटवर्कमा जस्तै मेम्बर खोज्दै नहिँड्दा पनि तपाईँलाई कम्पनीले अटोमेटिक सिस्टम चाहिँ राखेर नन वर्किङ सिस्टममा तपाईँलाई पैसा दिनेछ। Thank you for watching this video. अझै पनि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला, जसले गर्दा तपाईँले यस्ता खालका भिडियोहरू तपाईँले घरमै बसी पैसा कमाउने खालको प्लेटफर्म चाहिँ हामीले फेरि फेरि पनि सेयर गर्नेछौँ। धन्यवाद।